जगदीशपुर जलाशय व्यवस्थापन बहुसरोकार मञ्च गैर सरकारी संस्थाले ठेक्का लगाएर मोटरबोट चलाइरहेको छ। विश्व सिमसार क्षेत्रमा सूचीकृत ठाउँमा जीवजन्तुलाई असर पर्ने गतिविधि गर्न नपाउने प्रावधान विपरीत मञ्चले ठेक्का लगाएको हो। वैशाख 5 गतेबाट तालमा मोटरबोट सञ्चालन गरिएको छ। यसअघि पनि 2080 कार्तिक 28 गतेदेखि तालमा मोटरबोट चलाउन ठेक्का दिइएको थियो, तर साता 10 दिनपछि नै डिभिजन वन कार्यालयले रोक लगाएको थियो।
चराहरूलाई एकदमै शान्त वातावरण चाहिएको हुन्छ, जीवजन्तुलाई पनि शान्ति चाहिएको हुन्छ। अब यो सन्दर्भमा अहिले चाहिँ त्यो मोटरबोट चलाइएको छ, त्यो चरा मैत्री छैन।
अहिले फेरि मञ्चले नै एक वर्षका लागि 8,55,000मा ठेक्का दिएको छ। तीव्र गतिमा घुमाई घुमाई मोटरबोट चलाउँदा डराएर चरा त्रसित भई भाग्ने गरेका छन्। मञ्चले एउटा मोटरबोट र 5वटा पाइडल डुङ्गाका लागि ठेक्का लगाएको हो। पाइडल डुङ्गा सञ्चालन गैरकानुनी र अपारदर्शी रहेको उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवल कार्यालयमा परेपछि छानबिन गरी डिभिजन वन कार्यालयलाई तत्काल डुङ्गा बन्द गर्न 2078मा दिइएको निर्देशन अझै कार्यान्वयन भएको छैन।